हो कि फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै।
दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ sahuTV.com। यस च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय दर्शकवृन्द श्रोताहरूले निकै बेर कुरेर बस्नुभएको नयाँ अनि फ्रेस सिनेमा पुजार सार्की र फर्की फर्की बोलको सिनेमाको फाइनली रिलिज डेट आउट गरिएपछि दर्शकवृन्द श्रोताहरूले उक्त सिनेमामा धेरै नै लामो समयसम्म कुरेर बस्नुभएको थियो र उक्त सिनेमामा धेरै लामो समयपछि कुरेपछि उक्त सिनेमा भने फाइनली भोलिबाट सार्वजनिक गरिने भएको छ। दर्शकवृन्द, उक्त सिनेमा भोलि बुद्ध जयन्तीको दिनबाट फर्की फर्की र पुजार सार्की बोलको सिनेमा भने सार्वजनिक गरिने कुराको जानकारी निर्माण टिभीले पहिले नै बताइसकेको थियो। फाइनली उक्त सिनेमालाई भोलि जेठ 10 गते बुद्ध जयन्तीको दिनबाट सम्पूर्ण सिनेमा हलहरूमा प्रदर्शन गरिने भएको छ। दर्शकवृन्द, पछिल्लो समयका एकदमै चर्चित डाइरेक्टर दिनेश राउतको निर्देशनमा तयार पारिएको पुजार सार्की बोलको सिनेमा भने फाइनली भोलिबाट सार्वजनिक गर्ने भएको छ। उक्त सिनेमामा पछिल्लो समयका एकदमै सुपरस्टार नायकहरूको बेजोड प्रस्तुति रहेको देखिन्छ। पछिल्लो समयका एकदमै सुपरस्टार नायक आर्यन सिग्देल, पौल शाह र प्रदीप खड्कालाई एकैसाथ देख्न पाइने भएको छ। यी तीनवटा एकदमै सुपर नायकहरूको जोडीहरूलाई हामीले एकैसाथ देख्न पाउने भएका छौँ। उक्त सिनेमामा नायिका अञ्जली बराइली र परीक्षा लिम्बूलाई देख्न पाइने भएको छ। यी पाँचवटा चर्चित नायक र नायिकाहरूको जोडीहरूलाई एकैसाथ अभिनय गरेको सिनेमा पुजार सार्कीलाई भोलिबाट हामीले हेर्न पाउने भएका छौँ। दर्शकवृन्द, त्यस्तै उक्त सिनेमा फर्की फर्की बोलको सिनेमा पनि भोलिबाट प्रदर्शन गरिने भएको छ। उक्त सिनेमामा पछिल्लो समयका एकदमै चर्चित मेगा स्टार अनमोल केसी र नायिका जसिता गुरुङलाई एकैसाथ देख्न पाइने भएको छ। उक्त सिनेमा पनि भोलिबाट सार्वजनिक गरिने भएको छ। अब के हुन्छ त, यी दुईवटा सिनेमा एकै दिन बुद्ध जयन्तीको दिनमा जेठ 10 गते भोलिबाट सार्वजनिक गरिने कुराको जानकारी निर्माण टिभीले उहिले नै बताइसकेको थियो। उक्त सिनेमा भने फाइनली भोलिबाट यी दुईवटा सिनेमा एकैसाथ सार्वजनिक गरिने भएका छन्। उक्त सिनेमा अब को सिनेमाले राम्रो फिडब्याक दिनेछ त, उक्त सिनेमा अब कुन चाहिँ सिनेमा चाहिँ चल्ने भएको छ त दर्शक, उक्त कुरा भने अब चाँडै नै थाहा पाउने भएका छौँ। त दर्शकवृन्द, उक्त सिनेमा भने भोलिबाट सार्वजनिक गरिने भएका छन्। उक्त सिनेमामा नायक अनमोल केसी र चर्चित नायिका जसिता गुरुङलाई एकैसाथ देख्न पाइने भएको छ भने पुजार सार्कीमा भने पछिल्लो समयका एकदमै चर्चित डाइरेक्टर दिनेश राउतले डाइरेक्सन गरेको उक्त सिनेमामा नायक आर्नेत सिग्देल, पौल शाह र प्रदीप खड्कालाई एकैसाथ देख्न पाइने भएको छ भने नायिका अञ्जना बराइली र परीक्षा लिम्बूलाई एकैसाथ देख्न पाइने भएको छ। उक्त सिनेमा भोलिबाट सार्वजनिक गरियो भने हेर्न भने नभुल्नुहोला। त दर्शकवृन्द, यस्तै यस्तै खालका नयाँ नयाँ सिनेमा सम्बन्धी र नयाँ नयाँ म्युजिक भिडियो सम्बन्धी जानकारी थाहा पाउनको लागि हाम्रो च्यानल नेफिल 21 इन्टरटेनलाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न भने नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका नयाँ नयाँ सिनेमा सम्बन्धी जानकारी र नयाँ नयाँ म्युजिक भिडियो सम्बन्धी जानकारी तपाईहरुको मोबाइल सेटमा पहिलोपल्ट उपलब्ध गराउने छौँ।